प्रसाद बराल, समय 8 मिनेट। त्यसपछि मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले म केही सान्दर्भिक घटनासँग जोडिएर पार्टीको राय, नेकपा एमालेको राय व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सुनसरीको देवानगञ्ज स्थित वडा नम्बर 3 को कृषि बजार छेउमा 7 दशकभन्दा अगाडिदेखि नै शिव मन्दिर स्थापना भएको थियो र केही वर्ष अगाडिदेखि त्यो शिव मन्दिरको अगाडिलाई रामचोक भनेर नामाकरण भएको थियो। केही दिन अगाडि मुस्लिम समुदायले धार्मिक तथा सांस्कृतिक कार्यक्रम अर्थात् मोहरम त्यहाँ मनाएका थिए र त्यस सिलसिलामा त्यो रामचोकमा एउटा मुस्लिम धर्मसँग सम्बन्धित झन्डा गाडिएको थियो। त्यो निकै ठुलो झन्डा थियो। त्यो झन्डा करिब 5-6 दिनसम्म पनि नहटेपछि स्थानीय धार्मिक समुदायले त्यो झन्डा हटाउनको लागि अनुरोध गरे र सँगसँगै प्रहरीलाई खबर गरे। तर करिब 10 दिनसम्म पनि त्यो झन्डा नहटेपछि एउटा धार्मिक समूहले त्यो झन्डालाई राति उखेलेर फ्याँक्यो। भोलिपल्ट बिहान फेरि मुस्लिम समुदायको तर्फबाट त्योभन्दा अलिक ठुलो अर्को झन्डा त्यही ठाउँमा लगेर गाडियो र यसले त्यो क्षेत्रमा आन्तरिक धार्मिक मनोविज्ञान अन्तर्विरोधपूर्ण छ भन्ने कुरा प्रष्ट हुँदै थियो। त्यो सबै सूचना प्रहरीलाई जानकारी थियो र प्रहरीले बेलैमा त्यो चिजलाई समन्वय गर्नु जरुरी थियो, तर त्यो काम भएन। त्यति मात्रै होइन सभामुख महोदय, अब श्रावण 10 गते आइतबारको दिन बेलुकी करिब 9 बजे मान्छे भेला भए र बोलबमको प्रक्रिया आरम्भ गर्न उनीहरूले डिजेको प्रयोग गरे। धार्मिक समुदायको त्यो अभ्यासपछि मुस्लिम समुदायले त्यसप्रति विरोध गर्यो र राति हातापाई भयो। हातापाई करिब 9 देखि 10:30 को बिचमा भएको छ। 10:30 बजेपछि त्यस ठाउँमा अचानक प्रहरी आइपुग्यो र प्रहरी आएकै बेलामा सभामुख महोदय त्यहाँ बिजुलीको लाइन पनि गयो। अँध्यारोमा भिड नियन्त्रण गर्नको लागि प्रहरीले के कस्ता प्रभावकारी तरिका अपनाउनु पर्थ्यो त्यो अपनाएको देखिएन। सभामुख महोदय, प्रहरीले एकैचोटि बल प्रयोग गर्यो। त्यसको 500 मिटर दक्षिणमा रहेको सशस्त्र बल पनि त्यहाँ आइपुग्यो, तर त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि बल सिवाय अरू प्रयास भएनन् सभामुख महोदय, जसले गर्दा ओम प्रकाश महतोको तत्काल ज्यान गयो भने जयप्रकाश महतो, रविन्द्र महतो, अभित महतो आज गम्भीर स्वास्थ्य चुनौतीसँग लडिरहेका छन् र 14 जना घाइते भएका छन्। यो जम्मै घाइतेहरूको चरित्रलाई हेर्दा घुँडाभन्दा माथि सबैलाई गोली लागेको छ, चोटपटक भएको छ। यसले एउटा गम्भीर प्रश्न हाम्रा सामनेमा खडा गरेको छ सभामुख महोदय। अब मैले यो सबै घटनाक्रमलाई नजिकबाट निहालेर हेर्दा आज केही प्रश्नहरू हाम्रा सामनेमा खडा भएका छन् सभामुख महोदय। त्यो प्रश्न के हो भने भिड नियन्त्रण गर्नको लागि गोली चलाउन अगाडि अपनाउनु पर्ने कार्यविधिको प्रयोग किन भएन? दोस्रो, करिब 10 दिन अगाडिदेखि नै धार्मिक अन्तर्विरोध देवानगञ्जमा थियो, सरकारलाई त्यसको प्रष्ट जानकारी थियो, तर त्यो बेलैमा किन ध्यान दिएन? तेस्रो, श्रावण 10 गते राति हिन्दू समुदायले चतरा हुँदै पिण्डेश्वरमा पुगेर जल अर्पण गरेर शिवालय फर्किने उनीहरूको योजना थियो। त्यसमा सुरक्षा निकायले त्यो धार्मिक यात्रालाई किन शान्ति सुरक्षा प्रदान गरेन, चाहे हिँड्ने बेलामा चाहे फर्किने बेलामा? चौथो, बोलबमको धार्मिक त्यो परम्परा राति सधैँ जाने यो वर्षौँ वर्षको परम्परा थियो। सुरक्षा निकायले रातिका गतिविधिहरूलाई नजिकबाट सुरक्षा प्रदान गर्ने काममा किन ध्यान दिन सकेन सभामुख महोदय? त्यति मात्रै होइन, अझ संवेदनशील कुरा त के छ भने सुरक्षा निकायका प्रमुखहरू विभिन्न कारणले त्यो क्षेत्रमा अनुपस्थित रहनु अत्यन्त गम्भीर विषय हो। सरकारलाई त्यहाँ सुरक्षा निकायका प्रमुखहरू छैनन् भन्ने कुरा थाहा छ। स्वयं गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखलाई राजधानी बोलाउनु भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, घटनालाई काबुमा लिन समाधान गर्नको लागि वर्तमान सरकार सैन्य बल नै समाधान गर्ने अभ्यास गर्दैछ। सरकारले राजनैतिक बल अर्थात् राजनीतिक दल, नागरिक समाज र नागरिक बललाई प्रयोग गर्न सकिरहेको छैन। बरु सरकार के गर्दैछ? सरकार सैन्य बल प्रयोग गरेर त्यो समस्याको समाधान गर्न सकिन्छ भन्ने एउटा धोखापूर्ण मनोविज्ञानमा रहेको देखिन्छ। सभामुख महोदय, अब हाम्रा लागि गम्भीर प्रश्न खडा भएको छ। हामीले यस्ता घटनाहरू यहाँ मात्रै घटेको होइन सभामुख महोदय, रौतहटमा यस्तो घटना विगतमा सरस्वती पूजाको मूर्ति सेलाउँदा कहिले कहिले दुर्गाको मूर्ति सेलाउँदा घट्ने घटेको छ। त्यस्तै गरी नेपालगञ्जमा पटक पटक यस्ता खालका झडपहरू हुने गरेको छ। अर्थात् धार्मिक गतिविधि भएका ठाउँमा सुरक्षा बल उपस्थित हुनुपर्छ र त्यसलाई शान्ति सुव्यवस्था प्रदान गर्नुपर्छ भन्ने कुरा आज सबैका सामनेमा विगतको इतिहासबाट प्रष्ट छ। तर सभामुख महोदय, वर्तमान सरकारले त्यहाँ त्यो काम गरेन। त्यति मात्रै होइन, बल प्रयोग गर्यो र अनाहक नागरिकको मृत्यु भयो, धेरै घाइते भएका छन् र केही मान्छेहरू थप मृत्यु हुने गम्भीर खतरामा छन्। त्यस अर्थमा मैले यहाँनिर अनुरोध गर्न खोजेको कुरा के हो भने धार्मिक सहिष्णुता कायम गर्नको लागि सरकारले सहजीकरणको भूमिका खेल्नुपर्छ। चाहे बहुसङ्ख्यक हिन्दूहरू हुन्, चाहे अल्पसङ्ख्यक मुस्लिमहरू हुन्, सबैलाई त्यो सद्भाव, सहानुभूति र सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी सरकारको हो। यस मामलामा सरकार चुकेको छ। गोलीबाट समाधान खोज्न जुन प्रयास भएको छ यसले लोकतन्त्रको शिर झुकेको छ, धार्मिक सहिष्णुतामाथि गम्भीर प्रहार भएको छ र नेपालीहरूको शान्तपूर्वक आफ्ना आफ्ना मूल्य मान्यता र आफ्ना आफ्ना धर्महरूलाई अनुसरण गर्ने अभ्यासमाथि गम्भीर चुनौती भएको छ। यस अर्थमा वर्तमान सरकारले अहिले पनि यो हाउसभित्र उपस्थित भएर तमाम प्रतिनिधि सभाका सदस्यहरूको कुरा सुन्नुको सट्टा प्रतिनिधि केही मन्त्रीहरूलाई यहाँ छोडिदिएर मूल जिम्मेवारीमा भएका मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्री उपस्थित नहुनुले पनि उहाँहरू अरू केही कुरातर्फ लागिरहनु भएको छ। यो गम्भीर घटनाको सही समाधानतर्फ उहाँहरूले ध्यान दिन सक्नु भएको छैन। यस अर्थमा म सभा मार्फत सम्बन्धित प्रधानमन्त्री र गृहमन्त्रीलाई अविलम्ब निर्देश गरी यो समस्याको समाधानका लागि राजनीतिक पहल होस्।